बोल रहा है। ओए, एक बात बता, तू जापानी कैसे सीखा?
एकदमै झुर, एकदमै बकवास, पैसा गयो भन्दा हुन्छ। पुष्पा 2 त्यस्तो राम्रो छैन। दर्शक नमस्कार, म कुशल गाउँले, राजधानी नेपालमा तपाईहरुलाई स्वागत छ। आजको भिडियो इन्ट्रेस्टिङ हुनेवाला छ। हाम्रो छिमेकी राष्ट्रमा मात्र नभएर नेपालमा पनि छन् अल्लु अर्जुनको फ्यान र पुष्पा 2 हेर्न जाँदैछु म आज। पुष्पा 2 हेर्नलाई म जाँदैछु। कस्तो छ भिडियोमा पुरा हेर्नु होला, म रिभ्यू दिन्छु यो भिडियोको। एकदम राम्रो मुभी छ होला, किनभने 24 घन्टा नकटिकन ट्रेन्डिङमा गएको ट्रेलर थियो यसको र यसको हाइप त अब भन्नै पर्दैन, अल्लु अर्जुनको फ्यान जहाँ तहीँ छन् र यो मुभीले माया पाउनेछ दर्शकको भन्ने आश छ। हेरौँ कस्तो छ मुभी, म तपाईँहरूलाई यो भिडियोमा पुरा जानकारी गराउनेछु। योभन्दा अगाडि आएको पुष्पा कसले हेर्नुभएको छ कमेन्ट गर्नुहोला र पुष्पा 2 कस्तो छ म फिल्म हेरिसकेपछि तपाईँहरूलाई जानकारी गराउनेछु। र आज मलाई साजन मामाले स्पोन्सर गर्नुभएको छ त्यो मुभीको टिकटको लागि र बिहानै वाट्सएपमा उहाँले त्यो टिकट पठाइदिनु भयो र त्यो टिकट लिएर म जाँदैछु पुष्पा मुभी हेर्नलाई र मामाप्रति हार्दिक आभार गर्न चाहन्छु। यो भिडियो पुरा हेर्नुहोला। र यति बेला म क्युएफएक्स हलमा छु र यहाँ लाइन लागिरहनु भएको छ। 10 बजीको 10:15 मेरो टिकट भएको कारणले 5-10 मिनट मेरो यहीँ अलमल हुनेछ र यहाँनिर छिरिसके पछाडि टिकट देखाएर अनि क्युएफएक्स सिनेमा हलमा प्रवेश गरिसकेको छु र अब केही बेर पछाडि हामी फिल्मको आनन्द लिनेछौँ। अहिले फिल्ममा चल्दैछ कास्टिङ, यो विज्ञापनहरू चल्दैछ र केही बेरमा फिल्म सुरु हुनेछ। फिल्मको थोरै मैले अंश खिचेको छु, यो अंश हेर्नुहोला र तपाईँलाई लागेको प्रतिक्रिया दिँदै जानुहोला र यो भिडियोलाई पनि पुरा हेर्नुहोला, म यही भन्न चाहन्छु।
एक बात बता, तू जापानी कैसे सीखा?
चलचित्र सकिएको छ, अब तपाईँहरूलाई म रिभ्यू दिन्छु। एकदमै झुर, एकदमै बकवास, पैसा गयो भन्दा हुन्छ। पुष्पा 2 त्यस्तो राम्रो छैन भनेर म भन्न सक्दिनँ। एकदम बबाल फिल्म बनेको छ पुष्पा 2, किनभने पुष्पा 2 को जुन हाइप थियो त्यो अनुसारको फिल्म बनेको छ। मैले पुरै फिल्म हेरिसक्दाखेरि के लाग्यो भने अल्लु अर्जुनले खेलेका हरेक फिल्म सुपरहिट हुनुमा उसको एक्टिङ पनि हो एउटा कुरा, अनि कथा वस्तुहरू एकदम राम्रो छ। सुकुमारले बनाएको फिल्म एकदम राम्रो नै हुन्छ र अल्लु अर्जुनको तारिफ गरिरहँदाखेरि एकदम आनन्द आउँछ, किनभने उनका विगत केही वर्ष अगाडि हेरिरहेको चलचित्रहरूमा त्यो पाइन्छ जुन अल्लु अर्जुनमा हामी खोज्छौँ नि, त्यो कुरा छ। पुष्पा मुभी एकदम राम्रो छ। दुईजनाको प्रेमिल पनि ठिक छ, राम्रो छ, एकदम राम्रो रोमान्टिक सिनहरू छ, ड्रामा एकदम राम्रो छ, एक्सन त बवाल छ। एक्सन त अब के भन्नु र, बिचमा मैले एउटा सिन हेरेको थिएँ, हात खुट्टा बाँधिएको हुन्छ र त्यतिखेर पनि उसले बहिनीलाई बचाउन त्यस्तोसम्म गर्छन्, भतिजीलाई बचाउनलाई। यस्तो आनन्द आयो आज पुष्पा 2 हेर्दाखेरि। र अन्तिममा म तपाईँहरूलाई एउटा कुरा भन्छु, त्यो अलिक पछाडि म तपाईँलाई अन्तिमतिर गए पछाडि भन्ने छु। एउटा सस्पेन्स पनि छ अल्लु अर्जुनका फ्यानका लागि, त्यो म तपाईँहरूलाई भन्ने छु। 24 घन्टा नबितिकन ट्रेन्डिङमा गएको थियो पुष्पा मुभीको ट्रेलर र आज फिल्म हेरिसकेपछि त्यो ट्रेलर जति जानुपर्ने थियो त्यो अलिअलि कम भयो कि जस्तो पनि लाग्यो, किनभने फिल्म त्यति राम्रो छ। राम्रो साउथ मुभीमा धेरै हिरोहरूको फिल्महरू आउँछ र हामी इन्जोय पनि गर्छौँ र अल्लु अर्जुनको फिल्म हेर्न एकदम आनन्द पनि आउँछ र अल्लु अर्जुनको यो मुभी एकदम राम्रो लाग्यो। तपाईँहरूले हेर्नु भएको छैन भने पनि गएर हेर्नुहोला, पैसा असुल मुभी छ। यो भन्दा भन्दै पनि साउथ मुभीको धेरै तारिफ गरे जस्तो हुन्छ। नेपाली मुभी पनि नराम्रो होइन, राम्रो छ। नेपाली मुभीमा पूर्णबहादुरको सारङ्गीदेखि यता बाह्र गाउँहरू धेरै राम्रा राम्रा मुभीहरू बनेका छन्। यस्तै मुभी नेपालमा चाहिन्छ पनि र साउथको जतिको त अपेक्षा नगरौँ, तर बाह्र गाउँ, सारङ्गी, पूर्णबहादुरको सारङ्गी जस्ता मुभीहरू नेपालमा आउन जरुरी पनि छ। र साउथ मुभी अल्लु अर्जुनको यो पुष्पा 2 हेरिसकेपछि मलाई के लाग्यो भने एकदम यस्तो फिल्महरू हेर्दाखेरि आनन्द फिल दिन्छ हामीलाई पनि। एकदम हाम्रो यो व्यस्त समयलाई अलिकति थोरै समय झिकेर यस्तो मुभीहरूले एकदम राम्रो हौसला पनि दिइरहेको हुन्छ होइन, एकदम इन्जोय गर्न पाइन्छ हामीले यो मुभी हेरेर। एकदम यो मुभीमा भन्नु परेका कुराहरू धेरै थिए, तर नराम्रो पक्ष भन्ने भन्नलाई छैन। गीतको पक्ष भनेको खासै राम्रो होइन, किनभने साउथ मुभी।
गीतहरू हामीलाई बुझ्नलाई उता त राम्रै होला, तर हामीले बुझ्दाखेरि अलिक कस्तो कस्तो हुन्छ होइन, के नमिले जस्तो हुन्छ, त्यो छोडिदेऊ। तर समग्र विषयवस्तु उठान गरेर यो फिल्म एकदम राम्रो छ। एक्सनमा बवाल छ यो मुभी। र एक्सनमा बाह्र गाउँ नेपाली मुभी पनि एकदम बवाल हो। र पुष्पाको त अब अल्लु अर्जुनको एक्टिङलाई त एकदम ड्रामा एकदम राम्रो छ। अल्लु अर्जुनको एक्टिङ एकदम सबैले रुचाएको विषयवस्तु हो र आगामी दिनमा अल्लु अर्जुनको मुभी अझ राम्रो राम्रो हेर्न पाइन्छ। र मैले अन्तिममा भनेको थिएँ, अन्तिममा फिल्म हेरिसकेपछि पुष्पा 3 भनेर आयो र एउटा सस्पेन्स पनि छोडिएको छ। त्यहाँ बम राखेर त्यो बम पड्काइएको छ, अथवा गुन्डालाई मारियो अथवा अल्लु अर्जुनको फ्यामिलीहरूलाई मारियो, यो भन्ने विषय कसले मारो त्यो पनि सस्पेन्स छ। यो चाहिँ पुष्पा 3 आइसके पछाडि थाहा हुन्छ र त्यो पुष्पा 3 को प्रतीक्षा मलाई आजैदेखि रहिरहेको छ। म यही भन्न चाहन्छु यो पुष्पा 2 को बारेमा। हाफ टाइम नआइदिए जस्तो नआओस् भन्ने भइरहेको बेलामा हाफ टाइम आयो। हाफ टाइम पछाडि फिल्महरू अब कतिपय फिल्महरू त गाढा तरिकाले गरेको हुन्छ, अब कतिपय बुझ्न गाह्रो हुन्छ मान्छेलाई होइन। तर यो मुभी चाहिँ एकदम सिमिलर बगेको छ। अब रक्तचन्दनको बारेमा पनि अलिअलि समेटिएको छ, पुष्पा 1 को झझल्को पनि अलिअलि दिएको छ र पुष्पा 2 मा हुनुपर्ने कुराहरू पनि आएका छन्, धेरै कुराहरू आएका छन्। पुष्पा 2 मा धेरै कुराहरू समेटिएका छन्। विशेष गरी एक्सनलाई महत्त्वपूर्ण भूमिका तरिकाले उतार्न खोजिएको छ र फिल्मको सिनहरू एकदम बवाल बवाल छन्। अब अल्लु अर्जुनले श्रीमतीको लागि, श्रीमतीले चाहिँ एमएलए अथवा कुनै पनि एउटा मन्त्री हुन्छ, सिएम होला सायद, सिएमसँग फोटो खिचेर आउनु भनेको हुन्छ। तर गए पछाडि सिएमले फोटो खिच्न मान्दैनन्। त्यस पछाडि उनले मेरो बुढीले भनेको कुरा म मान्छु, यति तारिकमा म सिएमलाई खाना खानको लागि बोलाउँछु भनेर मिडियालाई पनि भनेको हुन्छ र त्यही अनुसार सिएमै परिवर्तन गरिदिन्छन् दिमाग लाएर। एकदम राम्रो मुभी बनेको छ पुष्पा 2। मैले पुष्पा 2 टिमलाई शुभकामना दिन्छु। अर्को पुष्पा 3 आउन आँटेको छ मेरो विचारमा, किनभने अन्तिममा जब बम ब्लास्ट गराइन्छ र फिल्म सकिन्छ त्यतिखेर पुष्पा 3 भनेर पनि लेखिएको हुन्छ। कमिङ सनै होला सायद, आउँछ त्यो मुभी, हामी हेर्ने नै छौँ। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? पुष्पा 2 को बारेमा मैले रिभ्यू दिने प्रयास गरेँ। हुन त म त्यस्तो विज्ञ मान्छे पनि होइन रिभ्यू दिनको लागि, र पनि मैले कोसिस गरेको छु। पुष्पा मुभी यस्तो बनेको छ, राम्रो छ। नेपाली इन्डस्ट्रीमा नेपालमा पनि यत्तिको माया पाएको छ पुष्पा 2 ले मलाई लाग्छ, किनभने अझै 2-3 दिन हाउसफुलै छ। मामाले अब कसरी टिकट लिइदिनु भयो त्यो त मलाई थाहा भएन, तर एकदम धन्यवाद भन्न चाहन्छु मामालाई। यस राजधानी नेपालमा विभिन्न विषयहरू हामी अटाउने प्रयास गरिरहेका छौँ विगत केही समय अगाडिदेखि, र आज हामीले पुष्पा फिल्मको रिभ्यू लिएर आयौँ। कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्नुहोला र राजधानी नेपालमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला भन्दै आजको भिडियोबाट म कुशल गाउँले बिदा चाहन्छु। नमस्कार।